घर भत्काउन जानै पर्दैन, कसैलाई थ्रेट गर्नै पर्दैन। सरकारले बुद्धिको कुरो गर्नु पर्यो भन्छु म। नेपालमा पैसाको अभाव छैन, पैसै पैसामाथि पौडिन सक्ने पैसा नेपालमा छ। सर्टिफिकेटले कोही ज्ञानी हुँदैन। बिएमए पास गर्दैमा, पिएचडी गर्दैमा कोही पनि विद्वान हुने होइन। ती सरकारले ल्याउँदै जिउँदो कुखुरा खाल्टामा हाल्दै गरेको छ। न बर्ड फ्लू, न यो बर्ड फ्लूको पैसा सरकारले दिन्छ, न इन्सुरेन्सले कभर गर्दो रहेछ। सरकारले अलिकति पैसा दिँदो रहेछ, एउटा कुखुरा पाले मारे बापत 50 रुपियाँ 60 रुपियाँ दिँदो रहेछ, जबकि किसानको कुखुरा त 400 500 आउने कुखुरा 60 रुपियाँमा बेच्नु परेको छ। हामीले अलिकति पोलिसीमा चेन्ज गरिदियौँ भने इन्सुरेन्सले पनि त कभर गर्थ्यो नि। सरकारले जिउँदो कुखुरा मारेपछि इन्सुरेन्सले पैसा दिँदो रहन्छ। हामीले अलिकति बुद्धि पुर्याइदियौँ भने किसानले राहत पाउँथ्यो नि त। हो, तपाईँ लाइभ स्टकमा लगानी गर्नुहोस्, तपाईँ उखु किसानलाई उखुमा लगानी गरिदिनुहोस्, उखुको फाइनेन्सिङ, सुगर फाइनेन्सिङ भनेर। तपाईँ यातायातमा काम गर्ने मान्छेलाई ट्रान्सपोर्ट फाइनेन्सिङ भन्नुहोस्, अपरेसन कस्ट दिनुहोस्। यति धेरै पैसा छ, प्रत्येक नेपालीले यहाँ अन्टरप्रेन्योरसिप गर्न सक्छ। त्यसैले म सरकारलाई के आग्रह गर्न चाहन्छु भने हामीसँग भएको जुन पैसाको समुद्र हो, यो समुद्रबाट प्रत्येक नागरिकलाई एक ग्लास पानी दिने व्यवस्था गर। उनीहरूको जुन तिर्खाएका छन् नेपालीहरू, पकेट पङ्चर छ उनीहरूको, सरकारसँग पैसै पैसा छ ढुकुटीमा, त्यो पङ्चर भएको पकेट सिउन थाल्छन् मान्छेले, ह्याप्पी हुन्छन् मान्छे, खुसी हुन्छन् यदि पकेटमा पैसा गयो भने। तपाईँ अनेक किसिमले फन्डिङ गरिदिनुहोस्, क्यास बेस फन्डिङ हुनसक्छ, अहिले कोल्याटरल बेस फन्डिङ छ, क्यास फ्लोको आधारमा फन्डिङ गराइदिनुहोस्, प्रोजेक्टको आधारमा फन्डिङ गराइदिनुहोस्, तपाईँले मान्छेको क्रेडिबिलिटीको आधारमा फन्डिङ गराइदिनुहोस्, बुद्धिको आधारमा फन्डिङ गराइदिनुहोस्। कोही विद्वान छ, त्यो विद्वानले केही इन्भेन्सन गर्यो, त्यो नै कोल्याटर हो, उसको बुद्धि नै कोल्याटर हो। दुनियाँ यसै गरेर बढिया छ, अनि नेपाल चाहिँ किन हिँड्नु नहुने? त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने दुनियाँ कसरी अगाडि बढिरहेको छ, हामीले नयाँ इन्भेन्सन गर्नु पर्दैन। दुनियाँ हिँडेको बाटो अलिकति कपी र पेस्ट गर्दाखेरि पनि हुन्छ। अघि न सांसदजीले 18 घन्टा काम गर्छौँ हामी भन्नुभयो, के काम गर्छन् साथीहरू, के काम गर्छन्? पोलिसीमा जहाँ जहाँ ब्यारियर छन् त्यो ब्यारियरहरू हटाइदिए भइगयो नि। मान्छे थुन्न जानै पर्दैन, घर भत्काउन जानै पर्दैन, कसैलाई थ्रेट गर्नै पर्दैन। त्यसैले सरकारले बुद्धिको कुरो गर्नु पर्यो भन्छु म। बुद्धिको कुरो गर्ने हो भने नेपालमा पैसाको अभाव छैन, पैसै पैसामाथि पौडिन सक्ने पैसा नेपालमा छ। मैले अहिले यति नै भने।
सर, मेरो एउटा प्रश्न, मैले जस्तै यो जिज्ञासा पनि हो सर, होइन? जस्तै नेपालमा जस्तै गभर्नर एउटा हुन्छ, एउटा पार्टीले नियुक्ति गरे हुन्छ, गभर्मेन्ट अर्को आउँछ, त्यसको मारमा प्रत्यक्ष मारमा चाहिँ जनता परेको देखिन्छ। योभन्दा अगाडिको चाहिँ कालमा पनि महाप्रसादजीको कालमा उहाँलाई एमाले नियुक्ति गर्यो, दोस्रो पटक त्यहाँ आउनुभयो, कङ्ग्रेस माओवादीको सरकार जहाँमा छ, उहाँले असहयोग गर्नुभयो भन्ने कुरा धेरै नै आइन्छ। जस्तै हुन्छ नि त्यो अब चाहिँ लगानी गर्नलाई रोक गर्ने अथवा लघु वित्तलाई चाहिँ सर्टेन पर्सेन्ट मात्रै चाहिँ डिभिडेन्ड दिन पाउने जस्तो कुराहरू चाहिँ थियो। यो साँच्ची नै किन तपाईँलाई यो के हो, यो सत्य हो कि होइन सर? जस्तै यसमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जनता चाहिँ मारमा परेर हुन्छ, यो गभर्नर चाहिँ एउटा पार्टी नियुक्ति गरिदिन्छ अनि सरकार चाहिँ एउटा आइदिएपछि चाहिँ अनि सरकार असफल बनाउनलाई पनि गभर्नरले त्यो राम्रो पोलिसी ल्याउँदै नल्याउने के सर? अब अहिले पनि हेर्नुहोस्, अब यत्रो दुवैजना चाहिँ यत्रो गभर्नर पनि यति हाई क्वालिफाइड, अर्थमन्त्री पनि यति हाई क्वालिफाइड, यति राम्रो बजेट आउँदा जनतामा चाहिँ आश आउनुपर्ने निराशै निराश छ क्या सर,
सही हो, जति एकदम सही हो।
होइन सर?
हामीले मनिटरी पोलिसी अथवा फिस्कल पोलिसीलाई जति एक्सपेन्सन गऱ्यौँ, जसलाई हामी एक्सपेन्सनरी भनेर भन्छौँ, पिपुलका समस्यालाई एड्रेस गर्ने, प्रत्येक समस्यालाई एड्रेस गर्ने खालको हामीले पोलिसीहरू लिएर आयौँ भने फ्रस्ट्रेसन आउँदैन, एग्रेसन हुँदैन, भायोलेसन हुँदैन, पोलिटिकल इन्स्टेबिलिटी हुँदैन, होइन? अहिले चाहिँ के छ भने म जान्ने, म विद्वान भनेर तिघ्रा ठटाएर मात्रै त हुँदैन नि त। अहिले त बुद्धिको खेल हो नि त। दुनियाँ त बुद्धिलाई रेकग्नाइज गर्ने त हो नि, होइन? ज्ञान त इम्प्लिमेन्ट गरेपछि न ऊ ज्ञानी हो कि अज्ञानी हो भन्ने त उसको व्यवहारबाट थाहा हुने हो नि त। सर्टिफिकेटले कोही ज्ञानी हुँदैन। बिएमए पास गर्दैमा, पिएचडी गर्दैमा कोही पनि विद्वान हुने होइन, इन्टेलिजेन्ट हुने होइन। इन्टेलिजेन्ट मान्छेले चाहिँ प्रब्लमको सोलुसन खोज्छ, त्यो चाहिँ इन्टेलिजेन्ट हो। सर्टिफिकेट हुँदैमा तपाईँ इन्टेलिजेन्ट नभन्नुहोस्, एजुकेटेड हो। एजुकेटेड हुनु र इन्टेलिजेन्ट हुनुमा दुईवटा फरक कुरा हो। They are educated people, not intelligent. Intelligent people solve the problem, they are not problem creator. उनीहरू समस्याको समाधान गर्नुपर्छ, त्यो हो इन्टेलिजेन्ट भनेको। त्यसैले हामी कहाँ केही समस्याहरू छन्, त्यो क्रमशः समाधान हुँदै जाला।
र तपाईँहरूले जुन मिडियाले जुन रोल प्ले गरिरहनु भएको छ जनतालाई एजुकेट गर्नलाई, यो चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। Thank you very much.
जस्तै एउटा अन्तिम अन्तिम सर मैले सोधिहालेँ, अब जस्तै भनौँ न सर, अब मान्छेले यहाँ मिडियामा सामाजिक सञ्जालमा आउँछ, अब यहाँ पैसा चाहिँ लगानी चाहिँ बाहिर गइसकेको छ होइन, जस्तै ठुलो उद्योगपतिहरू चाहिँ उद्योगपति नैलाई नै अब जो मेन इन्भेस्टरहरू उनीलाई नै यसो हसु के अरे निराशा बनाइसकेपछि त ब्याङ्कमा जति नै लगानी भए पनि त्यो जति थाहा छ नि त, अब सिङ्गल डिजिटमा आइसक्यो ब्याजदर, लगानी गर्ने कोही पनि छैन।
हो, एक्ज्याक्टली,
कहाँ यसको यो हिसाबले त 5-10 वर्षमा नेपाल त झन् कोल्याप्सै हुने अवस्था भयो नि सर।
एकदमै सही, एकदम सही कुरा भन्नु। जबसम्म बिजनेसको कन्फिडेन्स बढ्दैन, कन्ज्युमरमा खर्च गर्ने क्षमता बढ्दैन, तबसम्म इकोनोमी बुम त हुँदै हुँदैन। अहिले त्यो सम्पूर्ण रूपमा सबै क्षेत्रमा बिजनेस यो कन्फिडेन्स लुज भएको स्थिति छ। तपाईँ क्यापिटल मार्केट हेर्नुहोस् अथवा ब्याङ्किङको लिक्विडिटी हेर्नुहोस् ब्याङ्कको। त्यसैले अहिले बिजनेस कन्फिडेन्स पिपुलको लुज भएको स्थिति छ, यसलाई हामीले बुस्टअप गराउनुपर्छ र त्यसमा रोल मिडियाकै हो। मिडियाले राम्रो रोल प्ले गर्नुहोस् अवश्य पनि। Good days, let's hope good days will come. Thank you.